आफ्नो छोरा बुहारीको घरमा चन्द्रेको आमा गएर चिया खाँदाखेरि चाहिँ चिनी र चियापत्ती बिना चिया पकाएर दिएपछि चन्द्रेको आमालाई एकदमै धेरै पिर लाग्छ। किनकि कोही पाहुनाहरू चन्द्रेको घरमा आयो भने चिनी र चियापत्ती नभएको कुरा उक्त पाहुनाले थाहा पायो भने चन्द्रे र मुनाको इज्जत जान्छ भन्दै त्यहाँ चन्द्रेको आमाले आफ्नो मूल घरबाट मुकेशलाई चिनी चियापत्ती दिएर पठाउँछन्। यता चन्द्रे र मुना पनि रमाइलो गर्दै त्यहाँ मुनाले चाहिँ चन्द्रेको निम्ति चिया बनाएर दिन्छन्, तर चियामा चिनी चियापत्ती लाग्दैन। अनि चन्द्रेले मुख बिगार्छन्। अनि मुनाले सोध्छिन्, के चियामा चिनी चियापत्ती लागेन? हाम्रो घरमा चिनी चियापत्ती पनि छैन, यानि कि चिनी चियापत्ती किन्ने सामान पैसा छैन भनेपछि यता चन्द्रेले भन्छन्, चिनी चियापत्ती नलागेर के भो र, तिमीले मिठो माया मिसाएर यो चिया बनाएका छौ, चिनी चियापत्ती नभए पनि यो चिया अमृत जस्तै छ भन्दै त्यहाँ चन्द्रेले चाहिँ मुनाको गुणगान गाएपछि उक्त चन्द्रेको कुरा सुनेपछि यता मुना भने मक्ख परिरहेकी हुन्छिन्। अनि त्यहाँबाट चन्द्रेले चाहिँ विगतमा उनीहरूसँग घटेका घटनाहरूको बारेमा कुरा निकाल्छन्। मुना, तिमीले मलाई छोडेर जाने बेला तिमीले मलाई किन डिभोर्स दिन्छु भनेको भन्दै प्रश्न गर्छिन्। तर मुनालाई चाहिँ आफ्नो श्रीमानको त्यस्तो गलत फोटो देखेपछि उनलाई एकदमै धेरै रिस उठेको रहेछ। अनि त्यहाँबाट उनले चाहिँ चन्द्रेलाई डिभोर्स दिन्छु भनेका रहेछन्। तर चन्द्रेको माया उनलाई धेरै नै थियो। त्यस्तै कुराहरू गर्दै गर्दा त्यहाँ चन्द्रे र मुना भने अहिले चाहिँ एकदमै धेरै खुसी साथ बसेका छन्, किनभने चन्द्रेले वास्तविक कुरा मुनालाई भनेर चाहिँ अहिले आफ्नो घरमा ल्याउन सफल भएका छन् भने यता मुनालाई दुःख दिने राधिका चाहिँ अहिले त्यो गाउँ समाज नै छोडेर अन्त कतै गएकी छिन्। त्यसै क्रममा त्यहाँ मुकेश टुप्लुक्क आइपुग्छन् अनि त्यहाँबाट भन्छन्, घरको धुरी खामो बलियो नभएपछि त्यो माया विश्वास टिक्न सक्दैन, यानि कि त्यो घर ढल्न सक्छ भन्दै आफ्नो दाजु भाउजूसँग ढोकभेट गर्छन्। अनि आमाले पठाएको त्यो चिनी चियापत्ती मुनालाई दिन्छिन्। त्यो चिनी चियापत्ती मुनालाई दिएपछि यता मुनाले सोध्छिन्, हाम्रो आमाले हामीलाई कति धेरै माया गर्नुहुन्छ है, हामी माथि परेको समस्याहरू आमाले कति चाँडै बुझ्नुहुन्छ, हाम्रो इज्जत जाला कि भनेर आमाले अहिले चिनी चियापत्ती पठाउनु भएको रहेछ, सासू पनि आफ्नै आमा जस्तो हुनुहुन्छ भन्दै त्यहाँ चन्द्रे र मुना एकदमै धेरै खुसी हुन्छन्। अनि त्यहाँबाट आमाले आजदेखि मूल घरमै खाना खान बोलाएको कुरा त्यहाँ मुकेशले चन्द्रे र मुनालाई भन्छन्। अनि त्यहाँबाट चन्द्रे र मुना पनि उता मूल घरमा खाना खान जाने तयारीमा लाग्छन्। के अब चन्द्रे र मुना सधैँका लागि मूल घरमा गएर बस्न तयार भएका हुन् त? के उनीहरू त्यहाँ जानुपर्छ त? आफ्नो विचार तलको कमेन्ट बक्समा व्यक्त गर्न नभुल्नुहोला भन्दै आजको यो रिभ्यू भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल, बाई बाई।